के टल्ल परेर हेरेको नि, भित्र मैले यिनीहरूलाई रङ्गे हात भेटेको। ल बोल, अब के बोल्नुपर्छ? मैले मात्रै के बोल्ने हो र? म त सधैँ किचकिच गरे जस्तो हुन्छ। रङ्गे हात यही कोठाबाट भेटेर बाहिर ल्याएको।
रङ्गे हात भने चाहिँ कस्तो हो र?
कस्तोलाई रङ्गे हात भन्छ थाहा छैन। अब मेरो घरभित्र अब चिया खान आउनु भएको छ, चिया दिएँ मैले, के रङ्गे हात हो र अरू?
खोइ
ए बा,
चिया खाएको रङ्गे हात भेटे?
त्यो एकछिन कफी खाएर बस्या हो कि बहिनी, यिनीहरू खालि जे पनि बोल्छन्।
चिया कफी त जसले पनि खाइहाल्छ नि।
कफी खाएर एउटा आइमे मान्छे भएको ठाउँमा कोठाभित्र ढोका लाएर बस्छ?
अनि के एउटा आइमे मान्छे भएको ठाउँमा कोही आउनै नहुने हुन्छ र? एउटा मान्छेको कोही पनि हुँदैन अरू?
कोही पनि हुन्छ, किन ढोका लाएर बस्यौ त? एउटै अफिसमा काम गर्ने के साँठगाँठ छ थियो र तिमीहरू भित्र बसेको त?
ढोक हो, त्यही भएर एउटै अफिसमा काम गर्ने भएर हामीले गफ गर्दै थियौँ अफिसको बारेमा। अब अफिसलाई कसरी अगाडि बढाउने, के गर्दा राम्रो हुन्छ भनेर सबै राम्रो कुराहरू सोच्नुपर्छ कि नराम्रो नेगेटिभ कुराहरू मात्रै हुँदैन के।
त्यही त, हेर न बहिनी भोलि
सँगै बसेर चिया खाँदैमा कफी खाँदैमा सल्लाह हुन्छ, कुरा हुन्छ, कति धेरै। एउटै अफिसको हाम्रो अब अफिसलाई कसरी अगाडि लाने भन्ने कुरा गरेर बसेको हामीले।
ए अफिसमा बेडमा हुँदो रहेछ होइन सरसल्लाह? अरूको त बाहिर
ए
ए
हुन्छ, कतै चिया कफी खाएर हुन्छ, बाहिर होटेलतिर भेटघाट हुन्छ, बाहिर कतै हुन्थ्यो, तिमीहरूको त बेडमा हुँदो रहेछ नि त।
मेरो त्यो घरमा जे छ त्यसैमा बसेर कुरा गऱ्यौँ हामीले।
सही भन्नुभयो। अझ ठुलो कुरा लाज लागेन?
मलाई जहाँ कम्फोर्टेबल हुन्छ त्यहीँ बसेर गफ गऱ्यौँ हामीले।
अझ अरूको बुढो ल्याएर आफ्नो सुत्ने बेडमा राखेको छ, अझ अलिकति पनि लाज लाग्दैन?
हे तेरिका हो, त्यो सुत्ने बेड तपाईँको लागि होला, मेरो लागि चाहिँ म त्यो कफी खाएर बस्ने बेड हो त्यो, मेरो सोफा हो त्यो। तपाईँको लागि होला बेड, मेरो लागि सोफा हो त्यो।
त्यो पनि भोलि मिटिङ थियो के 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 प्रस्ताव ल्याउने, के के निर्णय गर्ने भनेर यहाँ लेखेर लानलाई हामी कपीमा लेख्दै थियौँ।
अँ
उनीहरूलाई अब सबै स्टाफलाई सबै कुरा सुनाउनु त भएन नि।
त्यही भने
यिनीहरूसँग बोलेर कहाँ सकिन्छ र? मैले त सक्दिनँ। लु बोल्नुहोस् तपाईँहरू, देउरानी तिमी पनि बोल। लु अब उता नन्द भइहालिन्, भाउजूतिर नलाएर दाइतिर लाग्ने होला।
अब भाउजू के कुरा गर्नुहुन्छ क्या तपाईँले?
अब छोरी
म दाइतिर लाग्ने नि होइन, तपाईँतिर लाग्ने नि होइन। तपाईँ अब दाइलाई सधैँ कचकच गर्नुहुन्छ, घरमा बसी खान दिनु हुँदैन। मेरो दाइ हेर पहिला कति मोटो हुनुहुन्थ्यो, अहिले सुकेर यस्तो भइसक्नु भयो।
त्यही त, ल हेर त्यहीँ नारी यस्तो भयो,
कचकच गर्नुहुन्छ, अरू अरू केटी ल्याएर भेट्नु त्यो
तपाईँले कचकच नगरे भए त
ए नारी सुकेर यस्तो भइसक्यो।
राम्रो हुन्छ भनेर लगाइदिनु के तपाईँले?
कहाँ भेटे खान त मेरो दाइले? अब कफी खाएको अरे, अफिसको मिटिङ भन्दैछ नि त।
मिटिङमा
मिटिङ बस्दा पनि नराम्रो त भन्न मिलेन।
त्यही त मिटिङ कोठाभित्र हुन्छ, मिटिङ कोठाभित्र गर्छन्,
अनि कहाँ बाटोमा उभिएर गर्ने त मिटिङ भनेको?
अनि
बाटोमा त गर्छन् त।
रिङ रोडमा गएर गर्ने हो र मिटिङ?
खोइ रिङ रोडमा त गाडी कुदाउनु पर्छ।
यत्रो छोरी छ, लाज शर्म अलिकति घिन इज्जत केही छैन। अफिस जान्छु भनेछ, बिहान 8 बजे हिँडेको छ, बेलुका कति बेर ए म त अफिसको कामले बिजी भएँ, म एकछिन आउँदिनँ भनेको छ। होइन नाटक पनि कति हो, नाटक त यत्रो रहेछ चर्ती कला त।
जेठाजु, तपाईँले साँच्चै त्यसै गर्नुभएको हो र?
हान्न तैँले कुट्न सक्दिनस्, तैँले त कुट्न मिल्छ त।
होइन कि अब यिनी एउटै अफिसमा काम गर्ने स्टाफ भएपछि नानी अब भेटघाट हुँदैन, कुराकानी हुँदैन, अफिसको बारेमा कुराकानी हुँदैन। अफिस कसरी चलाउने, अफिस घाटामा गयो भने के गर्ने, नाफामा ल्याउनु पऱ्यो, त्यत्रो स्टाफ पाल्नु परेछ, त्यत्रो चाहिँ अफिसका ठाउँ ठाउँको गोदामको भाडा तिर्नु परेछ, कसरी चलाउने मैले?
घरमा दुई पैसा देखाउँदैन,
अब उसलाई उहाँ ऊ खानु पायो हुन्छ त्यहाँ टन्न ऊ आमा छोरी मोटाएर हेर न उहाँ ऊ
ए बा, तपाईँलाई लाज शर्म लाग्दैन? आमामा के कमी छ र तपाईँले यसरी भित्रभित्र उ गर्नुपर्ने?
ए
मलाई
के कमी रे अब?
बहिनी, बहिनी के कमीको कुरा नभन है।
पढाउनु पर्छ, मलाई उ गर्नुपर्छ थाहा छैन।
ए बहिनी, तिमी सानो मान्छे भएर ठुलो कुरा नगर।
पढाइराख्नु भएको छ त दाइले तिमीलाई पनि, पढाइरहेको छ नि त।
खोइ
पढाइरहेछन्, कसरी पढाखान्, कस्तो गरेर पढाखान्, कति दुःखले पढाखान्।
कसरी पढाखान्? दिनको 4 किलो भन्दा बढी चामलको त भातै चाहिन्छ
खोइ
अनि जति खायो नि तपाईँले चाहिँ के भयो?
यिनलाई। मेरो दाइको त सकिया त छ नि त।
मेरो बाबाको खान्छु जति खायो नि।
ऊ अनि यही बाबाले किन कराएर त नि?
त्यही त बाबाले जेसुकै गरोस्, जतिवटीसित हिँडोस्, जेसुकै गरोस्, गलत गरे पनि सही हुँदो रहेछ होइन?
तिमीहरूलाई हात
तपाईँ पनि भाउजू अघि भन्नुहुन्छ कि घरमा 2 रुपियाँ दाम ल्याएर दिएको छैन रे मेरो दाइले।
2 रुपियाँ दिन त होइन, जहिले तलब आउँदाखेरि 6 महिनामा एकचोटि, 6 महिनामा 2000 दिएर घर व्यवहार चल्छ?
2 रुपियाँ नदिएको भए, 2 रुपियाँ, सुन्नु सुन्नु, 2 रुपियाँ, 2 रुपियाँ नदिएको भए यो तपाईँको घाँटीमा लाएको सुन, यो कानाभरि लाएको सुन, यति राम्रो राम्रो लुगा कहाँबाट आयो दाइ भन्नु?
मेरो माइतबाट ल्याएर लाकी लाज हुन्छ, फलानाको लोग्नेले अफिसमा जागिर गर्छ।
माइतीबाट ल्याएर।
जम्मै मैले के यसको माइती त भिखारी केही पनि छैन,
ओ तपाईँ धेरै बढी
भिखारी
तपाईँ
नबोल्नु है।
यसको माइती रहेछ हामीले पाल्दैछौँ।
म त छिमेकी भए नि भाउजू हो। खास कुरा चाहिँ के हो भन्नु न, यसरी बाजेर हुँदैन के।
लाज शर्म पनि लाग्दैन।
सुन्नु न भाउजू, तपाईँ पनि मेरो छिमेकी भाउजू हो, उहाँ नि भाउजू नै हो। हेर्नु मेरो दाइले घरमा 2 रुपियाँ दिएन भनिरहनु होइन, त्यो कानमा लाएको गहना हेर्नु, सबै घाँटीमा लाएको हेर्नु, मेरो दाइले किन्ने।
मैले किन्ने होइन बहिनी।
अनि सुन्नु न, त्यही माथि ज्यान हेर्नु न ज्यान, यिनीहरूलाई घरमा 2 रुपियाँ पैसा नदिएर यिनीहरूलाई भोक भोकै मारे भए ज्यानै
आफ्नै बहिनी रहेछ घर बिगार्ने, अरूले टाढा खोज्न जाँदै पर्दैन नि, आफ्नै बहिनी छेटाएर।
घरमै दुश्मन भनेको यही हो।
हेरेर थाहा हुन्छ नि भाउजू। ज्यान
त्यही त
अनि
हेर्नु न ज्यान हेर्नु,
ज्यान हेरेर कहिले
होइन नानी, त्यसो
यिनीहरूलाई खाना नदिएको भए,
कति खान्छन्, मर्न ला जस्ता हुन्छन्, कोही
भन्नु हुँदैन।
खाना नदिएको भए
ए
मरे खाएर पनि उल्टा
यस्तो हुन्छ?
भयो भयो भयो, तपाईँहरू छ
हुन्छन्।
हेर्नु न मम्मी, मलाई यस्तो भन्छ।
नि, तपाईँहरूको घरको मामला घरमा गएर चित्त बुझाउनुहोस्, उतै गएर गफ गर्नुहोस्, मेरो घरमा आएर बेइज्जत नगर्नुहोस्।
यी
हाम्रो अफिसको कुरा गरेर बसेको
अनि हाम्रो मान्छे यही आएको छ त कहाँ अफिसमा गएर मिलाउने नि? तिमीले गएर अफिसमा मिलाउनु पर्ने
दाइको र मेरो रगत चुसेर यस्तो भएका
सरलाई
नि।
यिनीहरू। दाइ
लिएर जानुहोस्। हाम्रो
ए अफिस पनि तैँले गएर चला नि त, तेरो दिमागले अफिस चल्छ?
चलाउन दिनु क्या, हाम्रो रगत चुसेर खाइसक्यो दुइटाले, अब के खान
तपाईँ बढी नबोल्नु
यस्तो
बाँकी छ?
है, तपाईँ बढी नबोल्नु है।
बनाइसके
ऊ यो भदैनी भन्ने हेर्नु यहाँ दाइ, तपाईँको
ए भगवान,
आम्मा चुप लाग, धेर नबोल
छोरी बढी भए हेर्नु, देख्नुभयो भाउजू
आफ्नो छोरीलाई
तँ पनि
तपाईँलाई लाज शर्म
उसलाई कसरी बोल्ने?
अलिकति
छैन बा?
होइन नानी,
माया दया छैन, अनुहार
मलाई पढाउनु
फेरि तेरो ज्यान सुकेर
उठाएको त चुप लाग, म साँडे गोरु हुँ, त चुप लाग भनेको छ छोरीलाई।
पर्ने, मलाई लाज शर्म छैन।
खायो अरे के अरे खान्छु म पेटभरि त।
नानी तिम्रो बाबालाई लैजाऊ, सानो स्वरले बोल, तिम्रो बाबालाई लैजाऊ, उता लगेर उतै गएर गफ गर होइन, झगडा गर, मेरो घरमा झगडा
ज्यान सुकेर सिन्का जत्रो होला। तिमीहरूलाई यो मोटो ज्यान बनाउनेमा उसको पनि हात छ।
तपाईँहरूलाई रङ्गे हात पक्रेको छ, तपाईँले के झुट बोले?
के रङ्गे हातमा के रङ्गे हात के पक्रे?
भित्र एकै ठाउँ कोठा लाएर बसेको,
ए बहिनी
म भन्नु त
एउटा कोठामा एउटा केटा एउटा केटी ढोका लाएर बसेपछि रङ्गे हात
नानी हेर्नु, यो तिम्रो
हो रङ्गे हातै हो त्यो,
भेटाएको भन्छन्। कसले के देख्ने हो र?
तपाईँहरूको दिमागमै रङ्गे छ के, तपाईँहरूको दिमागमै रङ्गेको छ, रङ्गेको छ।
के हो रङ्गे हात भने? हातमा रङ लगाएर भेट्या हो
नभने
त्यही त, खै के हो, दिमागमा मनमा सबैमा रङ भरेर आउनु भएको रहेछ कि तपाईँहरूले।
कि हातमा रङ लगाइराखेर भेट्या हो कि के हो?
यिनीहरूलाई सम्झाउन नानी, सम्झाउ, सम्झाएर केही लागेन।
बहिनी हेर्नु त, यो
लाज शर्म नभएको अलिकति लाज भएको भए यस्तो
तपाईँले सम्झाउनु सम्झिन्छन् कि के हो?
रङ्गे हात भनेको छ, रङ्गे हात भनेको छ,
गर्थे?
के भन्नु के भन्नु, म त छक्कै
के हो के हो रङ्गे हात भनेको छ?
अब यो नानीलाई जागिरबाट निकालेर भोलि अफिस डुबाएर यिनीहरूलाई फेरि के यिनीहरूले खुवाउने के हो? मैले केले पाल्ने?
खै
3 महिना त आउनु भात खाँदैन यिनीहरूले,
कस्तो मिटिङ हो त्यो कोठाभित्र? अफिस भए पनि नभए पनि
3 महिनाले पुग्छ भने
त्यस्तो
कहिले दुई
दाइ,
अब
पैसा
कुरा नगर्नु के
पुग्दैन।
दिएका होइन, नभए पनि नहोस् बरु।
जेठाजु, हजुरले पनि त्यस्तो कुरा गर्नु हुँदैन।
हो नि मम्मी, कस्तो मिटिङ हो त्यो
त्यो अफिस तपाईँको बुढाको।
कहिले भन्ने मान्दैनन्, जति भने कुरै
कोठाभित्र?
ए नानी सुन एउटा कुरा,
बुझ्दैन
कोठाभित्र कस्तो मिटिङ हो त्यो?
ए नानी तिमी सुन, सानो मान्छे भएर ठुलो कुरा नगर।
महिनामा उस्तै परे एक टडक चामल झार्नुपर्छ घरमा, के ठुलो कुरा गर्नु है दाइ?
त्यो अफिसमा मेरो पनि हात छ, तिम्रो बाबाको मात्रै पुरै प्रपर्टी होइन, बुझ्यौ?
हो नि।
त्यो प्रपर्टीमा
कसरी पुऱ्याउने
कसरी पुऱ्याउनु?
मेरो, त्यो अफिसमा मेरो पनि प्रपर्टी परेको छ के, मेरो लगानी परेको।
परपट्टि पर्यो भन्दैमा अरूको लौकी ल्याएर कोठाभित्र राख्ने अधिकार चाहिँ हुँदैन के?
ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले कोठामा ल्याएको छैन, तपाईँको सरलाई लगेर उतै गफ गर्नुहोस्, मेरो घरमा आएर झगडा नगर्नुहोस्।
परपट्टि पर्यो अरे।
तपाईँ
मेरो घरमा आएर कुरा गर्न सक्थ्यौ त, तिम्रो इम्पोर्टेन्ट कुरा थियो भने किन कोठामा बोलाएर बस्यौ?
ए तपाईँ त्यस्तो शङ्का लाग्दैन आफ्नो?
अब हाम्रो घरमा यिनकै घर आएर कुरा गर्दा त तपाईँले यस्तो रडाको मजा खान, हाम्रो घर दाइले उहाँलाई लगेर कुरा गरे भए तपाईँले त पुरै गाउँ नै टाउकोमा उठाएर के पो गर्नुहुन्थ्यो।
यो महाभारत गर्नुभएको छ।
बहिनी बहिनी हेर्नु त्यहाँ दाइको
अनि हाम्रो घरको
हो नि
कस्तो
इज्जतै जान्थ्यो।
त,
राम्रो सपोर्ट गरेछ। दाइले के गल्ती गर्यो होइन?
होइन उहाँले कुरा बुझ्नु भएको रहेछ,
दाइले गल्ती
हो
उहाँले चाहिँ कुरा बुझ्नु हुँदो रहेछ बरु।
नै गर्यो कि भन्ने छैन, दिमागमा अलिकति आउँदैन त्यो।
ए ऊ त अफिसमा आउने,
दुश्मन खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरमा हुन्छ भनेको यही हो।
त्यही त त्यही त त्यही त,
यी मेरी बहिनी त अफिसमा जाने काम सघाउने दुनियाँ गरेको थियो उसले बिचरा।
कहिलेकाहीँ अफिसमा आउनु न, बुझ्नु न, बहिनीले जस्तै कुरा बुझ्नु।
उसले नगरे भए त ज्यान यस्ता हुन्थ्यो।
न घरमा दुई पैसा ल्याएर दिने हो न के गर्ने, यस्तो गर्ने, छोराछोरी यत्र भए बिहे गरिदिनु पर्ने, घरजम गर्नुपर्ने, केही पिर छैन।
खानेलाई के थाहा? त्यही त
दुनियाँसँग हे हे गरेर हिँड्यो त्यत्तिकै जिन्दगी चल्दो रहेछ।
ल ल सर सुन्नु न एउटा कुरा, यस्तो भयो अब यसरी हुँदैन, सुन्नु
केटा खोज्न त तेरो नि बिहा गरिदिन्छु म, यस्तो किचु सघाएर बस्नु सक्दिनँ है बहिनी।
पठाइदिए हुन्छ दाइ बरु।
न सर, यो तरिकाले हुँदैन।
त्यस्तो भन्नु हुँदैन के नानी।
मेरो घरमा आएर मलाई
लाग्दैन
तपाईँले कुरै बुझ्नु भएको छैन।
त्यही त।
बिहे गरिदिने रे मेरो, आफू त्यस्तो भएपछि त अरूलाई पनि त्यस्तै देखिन्छ
बिहे गर्
सुन्नु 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 सर,
हो नि, आफू जस्तो छ त्यस्तै सोच्नु।
क्या आँखाले। म किन जाने?
अब
मेरा छोराछोरी भएको मान्छे म बिहे गरेर जान्छु? आफै दसवटी ल्याएर किला ठोक्दै, बारीमा किला ठोक्दै राजै गरे भइगयो नि।
तेरिका भगवान्, ल लैजानु तपाईँको उतै घरमा गएर लैजानु, कुरा गर्नु त तपाईँको फ्यामिलीलाई।
के भएको तपाईँ बुवा? मम्मीले कति माया गर्नुहुन्छ, कति केयर गर्नुहुन्छ, तपाईँ चाहिँ के
अनि
यस्तो नाटक हेर्नुहोस्
भएको त्यस्तो?
ए के चाहिँ देख्नु,
नाटक।
मैले भन त हामी अब
कस्तो मिटिङ हो क्या त्यो कोठाभित्र? कस्तो मिटिङ हो भने
ए तिमीले के चाहिँ देख्यौ के कोठाभित्र?
रङ्गे हात पक्रेर
के रङ्गे हात पक्र्यौ?
ढोका लाएर भित्र बसेपछि अरू त के देखिन्छ र, के देखिने गरेर कसले के गर्छ र के?
कस्तो ढोका लाग? ए भगवान्, बुझ्दैन किन किन चुप लाग्नु?
ओ बहिनी, ओ तपाईँ चुप लाग्नु है, यहाँ घरमा मान्छे ल्याएर राख्ने अनि तपाईँ आफै ठुल्ठुलो कुरा गर्नु हो?
राख्ने कसरी राखेको के देख्नुभयो
अनि ढोका लाएर
मेरो जेठानीलाई किन ठुल्ठुलो कुरा गर्नुभएको?
तपाईँले? मेरो घरभित्र के देख्नुभयो?
अहिले जेठानीले के भन्दै हुनुहुन्छ?
ढोका लाएर भित्र बसेको थिएँ।
तपाईँले उसको पछाडिको कुरा सुन्नुहुन्छ?
सुन्नु परेन, अहिले उहाँले नै भन्दै हुनुहुन्छ,
उसले जे भन्यो त्यही सुन्नुहुन्छ?
अनि देखिने गरेर के गरिस् रे?
अनि नसुन्नु, आफ्नो गल्ती
देखिने गरेर के गर्ने हो त कोठाभित्र?
मान्छे गल्ती केही गरेको छैन, तपाईँ पनि बढी न, तपाईँ बाहिरको मान्छे भएर बढ्ता नबोल्नु, बुझ्नुभयो?
गर्ने अनि त्यहाँबाट मुखमुखै नलाग्नु है। फेरि म सहेर बसिरहेको छु नि, म बाहिरको भन्नुभयो, तपाईँभन्दा बाहिरको म,
मेरो घरमा आएर मलाई नै थर्काउने काम नगर्नुहोस्।
अनि किन बोलाएको त अर्काको मान्छे
उहाँको म देउरानी हो, के
हे
घरमा?
भन्नुभएको
मैले बोलाएको छैन, तपाईँको
तिमीहरू नगर,
तपाईँको बुहारी हो त
दाइ पनि
सरलाई लिएर जानु।
भन्नु न।
अलि उ गरेर बस्नु है,
मेरो मम्मीले
यो नारीको शत्रु नारी हुन्छ भने यही
तपाईँकै कारणले गर्दाखेरि यत्रो झगडा भएको हो।
नारी नै हुन्छ भनेको यही हो।
रहेछ।
गल्ती आफू गर्नुहुन्छ, नारीलाई दोष दिनुहुन्छ।
गल्ती के गल्ती गर्नुभएछ?
ए
ए मान्छे कहीँ बसेर एउटा मिटिङ गर्न नपाउने।
तपाईँ यहाँ नआउनु भएको भएदेखि त यहाँ गल्ती नै हुने थिएन नि।
कति राम्रो अहिले एउटा, अहिले म ल उसको ठाउँमा अहिले म कोही परम पुरुषसित त्यसरी बोलु त उसले मलाई के गर्दो रहेछ?
चुप्पो लागेर बसिरहेको छु, दिदीलाई मात्रै हेप्नुहुन्छ, दिदीलाई मात्रै। तपाईँले कमाएको दिदीले नानीले नखाए कसले खान्छ भन्नु त?
तिमीहरू सबै न्यु नखोज, म एक्लैले अफिस चल्ने भएर तिम्रो अफिस चलाऊ, म घर बस्छु।
हो नि, त्यही भएर पो रहेछ हाम्रो वास्ता नभएको, हाम्रो ठाल नभएको।
म पनि तिमीहरू जस्तो हात्ती जानु बस्छु ल, अफिस
जतिखेर
चुप्पो लागेर बसेको
चलाऊ।
घरबाट बिहानै उठ्ने बित्तिकै हिँड्ने कारण त यही पो रहेछ त।
त हेप्नु पो हुँदो रहेछ।
ल तपाईँको सबै फ्यामिली लिएर जानु सर, मलाई चाहिएन त्यो अफिसबाट।
एउटा भात पकाएर खुवाउने ढङ्ग छैन।
कि तपाईँ निक्लिनुपर्छ कि म निक्लिन्छु त्यो अफिसबाट। म अब कि म निक्लिन्छु कि तपाईँ निक्लिनुपर्छ। मलाई यस्तो यो दादागिरी मन पर्दैन, मलाई यो दादागिरी मन पर्दैन सर।
राम्रोसँगले काम गर्ने न, कोही कतै निक्लिनु पर्दैन क्या तपाईँहरू।
हजुर निक्लिनुहोस् या म निक्लिन्छु त्यो अफिस।
तपाईँहरू राम्रो ढङ्गले काम गर्नु त कहीँबाट निक्लिनु पर्दैन।
तपाईँ यो कुरामा अहिले नबोल्नुहोस्, तपाईँ बाहिरको मान्छे आएर
किन नबोल्ने, किन
किन नबोलेर
नबोल्नु।
नबोल्ने?
को बोल्छ त ऊ नबोलेर? ऊ
हाम्रो कुरा हो यो, अफिसको कुरा गर्दैछु मैले अहिले मैले
अफिसको कुरा बाहिर बसेर गर्थ्यौ, कतै बसेर गर्थ्यौ, किन कोठाभित्र त्यही माथि ढोका लाएर बस्यौ के?
ल लिएर जानुहोस् तपाईँहरूको। ए भगवान्, कस्तो खालको नेत हो, कस्तो
तिमीहरूले आफ्नो मुख आफै बदला गर्दैछौ कि? अब के
त्यस्तो नभन्नु दाइ, तपाईँले गर्दाखेरि हो यत्रो झगडा भएको।
तपाईँ बढी नबोल्ने,
तपाईँलाई पुग्छ भने हामीलाई पनि पुग्छ।
उहाँको त झगडा गर्ने बानी नै हो। हाम्रो भाउजू त सधैँ झगडा गर्ने हो,
हो।
त्यही त तपाईँको दाइ छ क्या राम्रो
सधैँ रडाको। हाम्रो घरमा
होइन नानी,
दाइ छ।
तपाईँको पाइला परेदेखि कहिले सुख शान्ति भएकै छैन हाम्रो घरमा त।
दाइ कस्तो छ के छ बुझ्ने होइन के? यही त ट्याप गरेर बोल्यो, कहाँ हिँड्छ के गर्छ केही थाहा छैन।
तपाईँको पाइला हाम्रो घरमा परेदेखि कहिले सुख शान्ति छैन, सधैँ कलेस, सधैँ कलेस।
नानी तपाईँ पनि चुप लाग्नु, धेरै नबोल्नु।
तपाईँ चाहिँ खुब गतिलो हुनुहुन्छ,
तपाईँ नि छोरी मान्छे हो,
तपाईँ पनि बढी बोलिरहनु भएको छ भाउजू।
तपाईँ चाहिँ खुब गतिलो हुनुहुन्छ।
भोलिको दिन भोलि तपाईँको नि यो दिन आउँछ
गतिलो
अब
के।
भए भए त सुधार्नतिर लाग्नुहुन्थ्यो होला नि।
अर्की सुरु भयो फेरि।
ध्यान नबोल।
तपाईँ पनि छोरी मान्छे हो, बिहे गरेर
अब गतिलो सुरु भयो।
सर भयो, यो रडाको नमचाउनु, यहाँ लिएर जानु सर,
जानुहुन्छ, भोलि तपाईँको नि यो दिन आउँछ क्या नानी।
तपाईँ पनि कसको सपोर्ट गर्, तपाईँ नि हुन त उही ब्याङ्कको मुला त होला नि।
फ्यामिली लिएर जानु। त्यो अफिसबाट अब कि हजुर निक्लिनु कि म निक्लिन्छु, मलाई यो अफिस
बहिनीलाई गाली नगर।
हात्ती कराकी।
यो बहिनीले अफिस चलाउन कति गरेको थाहा छ तिमीहरूलाई?
यो हात्ती त कराउनु मात्रै जाने
अह ल भोलिदेखि
दुश्मन खोज्न कहीँ जानु पर्दैन भने केही
ल भयो भयो सर, भयो सर, लिएर जानु, लिएर जानु, लिएर जानु,
आफै अफिस चला, आफै पैसा कमाएर लिएर जा।
बहिनीलाई अफिस ल्याएर राख्ने, अर्को मान्छे खोज्ने भन्दा होइन मैले रोजे मान्छे
ल जाउँ।
लिएर जानु सर, लिएर जानु, भयो भयो, लिएर जानु, जाऊ बहिनी जाऊ, तिम्रो बाबालाई
राख्नुपर्छ भनेर त यहीँ देख्नु दिन देख्न रहेछ।
यी बहिनीले खोजे स्टाफ हो, बहिनीले खोजे उसलाई
लिएर गइहाल। हो।
यो नतिलो भए भए, यो आमा नतिलो भए भए यसरी
हो कि होइन बहिनी? तिमीले लिएर आऊ उसलाई।
हो त, दिल्लीलाई वहीँबाट
भित्र पठाउनु हुन्थ्यो?
ए बहिनी,
अफिसकै हाकिमले छाने हो नि,
रङ्गे हातले
मेरो
हामीले छाने हो र?
भन्नुभएको छ, मेरो मम्मीले झुट बोल्नुहुन्न, मेरो मम्मीले झुट बोल्नुहुन्न।
चरित्रमाथि औला, मेरो चरित्रमाथि औला नसुन। तिमी नबोल अब बढी, तिमी सानो मान्छे भएर हात हाल्ने होइन, मैले पऱ्यो भने खुट्टा पनि हाल्न बेर लाग्दैन फेरि।
धेरै मेरो छोरीलाई हात हालेर कुरा गर्ने होइन। लु लु हालेर लु लु
मलाई मेरो घरमा आएर, मेरो घरमा आएर, मेरो घरमा आएर अर्को हात हाल्ने,
हात्ती छोरी हेर्नु न दाइ, के विधिले बढी भएको आमा
ओइ
गइहाल्ने यहाँबाट, यहाँबाट गइहाल।
त्यसलाई उता
तिमीहरू चुप लाएर बस ल, तिमीहरू हिँड ल,
अझ हात हाल्ने रे अझ।
एउटा हुन्छ नि एउटा हुन्छ नि तरिका, सोमत नभएको
तिमी बस, यिनीहरूलाई म लिएर तिमीहरूलाई यहाँ खुवाउने
यहीँ बस न
मान्छेहरू,
पियाउने सबै गरेको छु।
तिमी, किन
चुप लाग्नु है
कस्तो
जाने हो र घर?
तपाईँलाई
सोमत नभएको
यहीँ
मैले भन्दैछु है,
मान्छेहरू।
बस,
तपाईँ चुप लाएर बस्नु।
भइगयो
नानी तपाईँ पनि चुप लाग्नु है,
तपाईँ पनि चुप लाग्नु, घर जानु तपाईँ पनि,
बेइज्जतीहरू, अझ कोठामा
तपाईँ पनि चुप लाग्नु।
जान जान जान।
थुनिएर बस्ने बेइज्जती, फुक्क लाज शरम हराएका।
ल छिटो गइहाल त, तिमीहरू गइहाल, आमा छोरी गइहाल, यहाँ
दाइ पनि
बहिनी यहाँ आउनु, म बुझाउँछु तपाईँलाई कस्तो खालको कुरा गरेको
हामी मिटिङ सकेर आउँछौँ।
दाइ पनि
हेर न बहिनी,
हे भगवान्।
काम गर्नु नगर्नु है, मैले भन्दैको छु आइन्दादेखि।
ल ल ल, तपाईँ राम्रो काम गर्ने मान्छे जानु।
खै
नानी भोलि तपाईँ पनि
ल ल
हाम्रो अफिसको बारेमा तिमीलाई के थाहा?
नदी भएर
ल ल ल ल ल ल ल,
अलिकति बुझ्ने भनेको
धेर नहुनु।
कतिले बुझ्ने मान्छे
त कोही छैन रहेछ के बुझ्ने त।
तपाईँहरू नै भएर होला यस्तो
छैन छैन।
ल जाऊ जाऊ बहिनी, तिमी पनि जाऊ, अब हाल नगर जाऊ।
हो, अर्काको घरमा आएर अझ उल्टो उसैलाई थर्काएर जाने उ गर्ने, गइहाल्यो हुन्छ यहाँबाट।
थर्काउनु परेन त। गल्ती भएपछि
गल्ती के को गल्ती, कुरो गइहाल्नुहोस् तपाईँ यहाँबाट।
घरमा ल्याएर मान्छे राख्दाखेरि गल्ती हुँदैन?
ए घरमा मान्छे ल्याएर राख्यो, मेरो घरमा म ढोका लाएर बसौँ कि ढोका थुनेर बसौँ कि खोलेर बसौँ कि जहाँसुकै बसौँ म मेरो घरमा।
ढोका लाएर किन बसेको त? बाहिर बस्न सक्नुहुन्थ्यो, ढोका खुल्लै लाएर बस्न सक्नुहुन्थ्यो नि त।
मेरो घरमा म जसरी बसौँ तिमीहरूलाई के मतलब, गइहाल्यो हुन्छ यहाँ मेरो घरबाट।
जाने हो तर यो कुराको छिनफान गरेर जाने हो।
हो छिनोफान के मैले भनिसकेँ
के
तपाईँले के छिनफान
गर्नुभएको
त, के को छिनोफान हो र?
गर्ने? तपाईँ वकिल हो कि न्यायाधीश हो कि क्या हो
हो कि
नानी
छिनफान?
के अभिभावक हो?
हो भने हो,
धेर
होइन क्या हो
त्यही त
नउफ्रिनु, धेर नउफ्रिनु।
छिनफान? न हाम्रो बाउ हो न आमा हो।
केही
त्यही त
तपाईँ
न केही।
त्यही त त्यही भने।
पनि पोइको घरमा गएपछि तपाईँको पोइले यस्तो गर्दाखेरि कस्तो हुन्छ अनि भाउजूहरूलाई झलझली सम्झिनु होला के?
ल ल ल, तपाईँ पनि अर्काको पहिलो पछि नलाग्नु, आफ्नो पै कतिवटाको पछि लाएर हिँड्नु
ल ल अँ हो
यहाँ मेरो
त्यसलाई खोज्न जानु
हो
अर्काको पोइ हो,
जानु जानु जानु,
अँ यहाँ अर्काको
जेठाजु
त्यसलाई खोज्न जानु।
पोइको
नन्दा अर्काको हुन्छ,
होइन मेरो दाइको पछि नलाग्नु तपाईँ नि, जानु
पछि लाएर, अर्काको पछि लाएर हो
जेठाजु नन्दा अर्काको हुन्छ।
ल जाऊ जाऊ तिमी आफ्नो।
भयो,
जानु,
ठिक छ, तपाईँले नि
ठिक
घर खोज्न जानु, खोज्न जानु।
यो कुरा भन्नुभयो, भोलि बिहे गरेर गएपछि भाउजूहरूले के भनेको थियो झलझली सम्झिनुहुन्छ।
ल ल ल ल ल, झलझल तपाईँ सम्झिनु पऱ्यो घरमा तपाईँको बुढा कता
ल भयो।
तपाईँ धेर जान्ने भएर अहिले माथि फुर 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 गरेर नबस्नु,
गइसके। तपाईँको बुढा कुन चाहिँको घरमा गएर बसिरहनु, जानु जानु खोज्न जानु।
बुझ्ने मान्छेको फुरफुर अर्कै हो कि, बुझ्ने मान्छे भनेको बुझ्ने मान्छे नै हुन्छ।
त्यही त।
ल गयो हुन्छ,
बुझेर होला तपाईँहरू यस्तो भएको।
हे तेरी, ल
ल ठिकै छ, तपाईँहरूसँग बोलेर सकिँदैन, म गएँ अहिलेलाई, पछि थाहा हुन्छ नानी, विचार गर्नु।
ल भइहाल्छ।
उहाँ बोलेर आउनु जाऊ तिमीलाई, ऊ खालि करा खानु।
ल ल ल, जानु जानु जानु। त्यही त
हेर बहिनी, यिनीहरूले दिन दुःख दियो नि, तिमीहरू नभए मेरो अफिस चल्थ्यो, सबै तिमीहरूको भरमा चलिरह, यहाँ आएर बेकार नि खोजेछ।
त्यही भने
अब
हामीले के नै गरेको थियौँ, कफी खाँदै गफ अफिसको कुराहरू गरेर बसिरहेको थियौँ,
अनि भोलिको मिटिङै भाँडेर जस्तो भइसक्यो।
दाइ सुन्नु न, भयो क्या तिनीहरूको कुरै छोडिदिनु। तपाईँलाई यो दिदी साँच्चीकै मनपर्छ हो?
अब मन त पर्छ, मैले भन्न सकेँ हो, तर हाम्रो यस्तो चाहिँ अरू केही सम्बन्ध छैन कि।
मन परेको चाहिँ हो।
त्यस्तो केही छैन है फेरि।
मन पऱ्यो त यसले पनि पढाउँछ, मैले पनि पढाउँछु, तर अब म घरबारे भनेर उनले वास्ता गरेका थिएनन् कि।
मन पनि किन मन पनि किन नपरोस् त, यति राम्रै फुल जस्तै हुनुहुन्छ मेरो दिदी।
मान्छे त राम्रै छ नि, कम्ती चाहिँ।
तपाईँ चिन्ता नलिनु क्या दाइ, तपाईँलाई दिदी मनपर्छ भने म छु साथमा, म छु सपोर्टमा। हात दिनु त तपाईँ।
तपाईँ सपोर्टमा भएर के गर्नु, त्यस्ता राक्षस जस्ता छन् त्यो घरमा हुँदैन।
होइन म छु क्या सपोर्टमा, केही चिन्ता नलिनु।
ल
कहाँ अब मेरो यस्तो फुल जस्तो राम्री दिदी, कहाँ त्यो चण्डाली राक्षसनी जस्तै भाउजू, त्यो भाउजूलाई डिभोर्स दिनु, मेरो यो प्यारी दिदीसँग बिहे गर्नु है दाइ। त्यो चण्डाली जस्तो भाउजूलाई त छोडिदिइहाल्न पर्छ। म छु तपाईँहरूको साथ सपोर्टमा, जे गर्नुपर्छ
हो, तिम्रो चित्त बुझेको तिमीलाई।
मलाई चित्त बुझेको त होइन, मैले हजुरलाई त सर नै भनेको हो होइन।
म गर्छु।
अब चाहिँ तपाईँको श्रीमती र छोरीहरू आएर मेरो घोर बेइज्जत गरेपछि चाहिँ अब चाहिँ म यिनीहरूलाई देखाएरै छोड्छु। मलाई पहिला यो केही थिएन, अब चाहिँ म बिहे गरेरै छोड्छु। यसै मेरो बेइज्जत भयो, उसै बेइज्जत भयो, किन मेरो बेइज्जत गरे यिनीहरूले आएर?
ल ओके बहिनी, अब बहिनीले जे गरे ठिकै गरेँ, बहिनीलाई अब दक्षिणा पनि दिन्छु म।
ल
ल ल अब ल आऊ बहिनी आऊ, ल जाउँ।
योभन्दा पहिला हाम्रो केही थिएन।
अब मलाई यहीँ घर जाएर राख्ने हो कि मेरो घर जाने हो त? ल आऊ आऊ, आजलाई यहाँ भोज खाइन्छ।